नाजिर हुसेनको जिन्दगीमा सृष्टि श्रेष्ठ भइदिए के हुन्थ्यो होला?
जिन्दगीमा तिमी भइदिए।
एउटा शान्त ठाउँ होस्, सानो घर होस्, ठुलो बगैँचा होस्,
एउटा शान्त ठाउँ होस्, सानो घर होस्, ठुलो बगैँचा होस्,
रङ्गी चङ्गी फुल होस्, अरू के के होस्, नाजिरकै मुखबाट सुनौ।
अनि थुप्रै बच्चाहरू पाओस्।
थुप्रै भनेको कति थुप्रै?
एटलिस्ट 5-6 वटा त पाओस्।
पाँच छवटा? द्याट्स थुप्रै।
अब सपनाको कुरा गरौँ, ध्यान दिनुहोस् है। टक्क अँध्यारो कोठा, मात्र क्यान्डलको लाइट, नाजिरको हात अघि, सृष्टिको हात नाजिरको हात माथि। अब के हुन्छ? सरप्राइज, इङ्गेजमेन्ट। नाजिरले जुरुक्क सृष्टिलाई उठाउँछन्, स्लो मोसनमा घुमाउँछन्। सृष्टिको कपाल बादलको देशमा चखेवाका पखेटा सरी फिजारिन्छ। आँखामा प्रेम, मन प्रफुल्लित, मुटुको धड्कन हलचल अनि दिमागमा घन्टी बज्छ। अरे वाह, के यो माया हो? मन प्रफुल्लित, हर्षको तरङ्ग छायो, दिमागमा घन्टीले प्रेम गीत गायो। यो छेड अमर, यो प्रेम अपार, नाजिर र सृष्टि कथा हो सुन्दर संसार। यति भएपछि के नै बाँकी रह्यो र? हरेक प्रेमका किताबबाट रियल रोज निस्कियो र त्यो गुलाब कहिल्यै ओइलाएन। लुडो खेल्दा चौका पन्जा छक्का होइन, सिधै सत्ता अट्ठा आयो र हरेक चालले उनीहरूलाई सँगै जितायो। प्रेमको चित्र कोर्दा रङ आफै ब्रसमा आयो र चित्रले मुटुको धड्कन बजायो। फुलले पर्खालहरू ढाकिए जब उनीहरूले हात समाएर हिँडे। बिहानीको सूर्यले उनीहरूको झ्यालमा गुड मर्निङ मायालु लेख्यो र कहिल्यै बादलले ढाकिएन। ताराहरूले आकाशबाट प्रेम पत्र खसाए र हरेक पत्र उनीहरूको सपनाको कहानी बन्यो। उनीहरूको आँखा जुत्दा घडीको सुई घुम्न रोकियो। समयले प्रेमको त्यो छेड अमर बनायो। ओ my God, छैन त नाजिर र सृष्टिको प्रेम कहानी अमर? नाजिर र सृष्टिको बिहे पनि भयो, फाइनल्ली आमा बुवा पनि बन्ने भए। अब के नाजिरको सपना पुरा गर्दै सृष्टिले 5वटा बच्चा पाउलिन् त?
थुप्रै भनेको कति थुप्रै?
एटलिस्ट 5-6 वटा त पाओस्।
पाँच छवटा? द्याट्स थुप्रै।
त्यो भने फिल्म मिसिङ केटी हराएको सूचना रिलिज भएपछि नै थाहा होला, तर जे होस् गीत इन्ट्रेस्टिङ छ है। हो दर्शकवृन्द, आगामी माघ 11 गते रिलिज हुने फिल्म मिसिङ केटी हराएको सूचनाको गीत सपनीमा सार्वजनिक भएको छ। गीतमा इन्दिरा जोशी र करण परियारको स्वर तथा करुण थापाको शब्द र सङ्गीत रहेको छ। गीतकार करुण थापा 20 वर्षपछि यही गीत मार्फत पार्श्व गीत लेखनमा कमब्याक गरेका हुन्। गीतमा नायक नाजिर हुसेन र नायिका सृष्टि श्रेष्ठ फिचर छन्। नाजिरले परिकल्पना गरेको घर र परिवारबाट सुरुवात भएको गीतमा नाजिर र सृष्टिलाई रोमान्टिक भावमा देखाइएको छ। गीतमा रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। निर्देशक दिपेन्द्र गौचनले सङ्गीतप्रति आफ्नो लगाव पुरानै रहेकाले फिल्मको कथा सुहाउँदो गीत तयार पारेको बताएका छन्। ट्राइसिटी पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्ममा 32 वर्ष अघिको डकु ड्रामा उजेलीका निर्देशक दिपेन्द्र गौचनको निर्देशन रहेको छ। फिल्ममा नाजिर र सृष्टिसँगै सञ्जय गुप्ता, रामनारायण ठाकुर, मदन ठाकुर, रिना रिमाल, कौशल्या ठाकुर, ललिता देवी मिश्र, रूपेश मण्डल, सुदीप पटेल, अनिल कुर्मी, मनोज शाह, अर्जुन पोखरेल र ओम प्रकाश कर्णको अभिनय रहेको छ। फिल्ममा अमितेश शाह विशेष भूमिकामा छन्। नकिमुद्दिन कार्यकारी निर्माता रहेको फिल्ममा मनोहर दासमूल, अनिन राज भण्डारी, राजीव थापा, रोबिन थापा, राधेश पन्त, महेन्द्र शाक्य, ज्योतिमान शेरचन, चन्द्र भट्टचन, सञ्जय भट्टचन सहकार्यकारी निर्माताको रूपमा रहेका छन् भने अमितेश शाह सहायक निर्माताको रूपमा छन्। फिल्ममा अमर महर्जनको डिओपी, निमेश श्रेष्ठको सम्पादन, शङ्कर महर्जनको द्वन्द्व, दिपेन्द्र गौचन, प्रवेश मल्लिक र करुण थापाको सङ्गीत रहेको छ। ओएसआर डिजिटल डिजिटल पार्टनर रहेको फिल्मलाई एप्पल इन्टरटेनमेन्ट, एफटी कम्पनी र रिच इन्टरटेनमेन्टले वितरण गर्दैछन्।
केटी चाहिँ सहरको हो, मोडर्न हो, केटा चाहिँ गाउँको हो, अनि दुईजनाको चाहिँ लभ परेको हो, तराईको हो विशेष गरी। सो तराईको भनेर भन्दाखेरि ओहो, यो त नयाँ कन्सेप्टमा मुभी बन्दैछ है भनेर I was so excited, because म आफै पनि हुन त हाम्रो पहाडी मूल होला हाम्रो परिवारहरू, तर म हुर्किएको चाहिँ तराईमा हो। अनि प्रायः जसो हामी चाहिँ तराईको जो पनि काठमाडौँमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदम डाइरेक्ट इन्डियाको भन्ने एउटा समस्या छ कि, तर यो चलचित्रले तराईको एउटा क्यारेक्टरलाई हिरो बनाएर उभ्याएको छ है। यो सुन्ने बित्तिकै I was so happy, I am so glad to be the part of this project. This is something new. अनि गीत पनि त्यही अनुसार बनाएको छ। मलाई त करणलाई यति सुट भएको छ यो गीत, त्यो नाजिरको आफ्नो जुन बोल्ने आवाज छ नि, त्यो जस्तै जस्तै नै उसले त्यस्तो राम्रो गाएको छ करणले। I am so proud of you Karan है। सो एकदमै राम्रो गीत बनेको छ। I think यो चाहिँ धेरैजनाले रुचाउनुहुन्छ होला।
विशेष त अब मलाई यो मुभीको गीतमा, मुभीको सङमा गाउन पाउने अपर्च्युनिटी होइन, यो चाहिँ मेरो सपना नै थियो मुभीको गीतहरूमा गाउने अनि एउटा राम्रो प्लेब्याक सिङ्गर बन्ने। जे होस्, अब चाहिँ बिस्तारै स्टार्टिङ हुँदैछ जस्तो चाहिँ लागिरहेछ होइन गीत हेरेर। अनि मैले कतिको न्याय दिन सकेछु, प्रयास त गरेको छु होइन। अनि त्यो पनि कस्तो लाग्छ हजुरहरूले राम्रोसँग सुन्नुहोला, हुन त सुनिसक्नुभयो, फेरि सुन्नुहोला।
भोलि पिकनिक छ, पिकनिकमा बजाउनु होला।
अँ, त्यहाँ त बजाउनु पऱ्यो। अनि धन्यवाद भन्न चाहन्छु।
कुनै पनि मौका पायो भने नि त्यसलाई सङ्गीतलाई कसरी आफ्नो कामभित्र छिराउन सक्छु भनेर म जहिले पनि कोसिस गरिरहेको थिएँ। यो फिल्म बनाउँदाखेरि एकदम ठुलो मौका पाएँ। प्रायः जसो मेरो अरू फिल्महरूमा गीत त्यति साह्रो हुँदैन, सङ्गीत हुन्छ, तर जुन गाना भनेर जुन हाम्रो त्यो सिचुएसन अनुसारको हिरो हिरोइनहरू त्यसमा लिपसिङ्कै गरेर जुन गाउने छ त्यो एकदम त्यस्तो मौका चाहिँ मेरो फिल्महरूमा कमै हुन्थ्यो कि, तर यो फिल्ममा आएपछि एउटा राम्रो मौका भयो होला के छोड्ने भनेर नि। त्यो दुईजना केटाकेटीको जुन रिलेसनसिप जसरी बढ्दै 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 जान्छ, पहिला सुरुमा टोटल स्ट्रेन्जर्स हुन्छन्, उनीहरू 2 दिनको लागि भेट्छन् र त्यो 2 दिनभित्र जुन उनीहरूको सम्बन्ध बढेर जहाँसम्म पुग्छ त्यसको लास्टमा यो प्रोलग जस्तै हो, एन्डिङमा गएर चाहिँ के हुनसक्छ त भनेर एउटा जुन छ नि त्यो एउटा सिचुएसन इमेजिनेरी पनि हुनसक्छ, त्यो रियल पनि हुनसक्छ भनेर एउटा एनिग्मेटिक्स जुन छ नि सिचुएसनमा पुगेको गीत हो कि, त्यही भएर मेरो लागि एकदम प्यारो छ गीत।
बल्ल यो माघ 11 गते चाहिँ अलिक खुकुलो टाइम भेटाएकोले हामीले यो डेट फाइनल गरेर फेरि रि-रिलिजको तयारी गर्दैछौँ। झन्डै हाम्रो डाइरेक्टर साहब चाहिँ झन्डै 22-25 वर्षपछि नेपाल फर्किनुभयो, तर हाम्रो गीतको लिरिसिस्ट करुण दाई चाहिँ 20 वर्षपछि सिनेमाको लागि यो गीत लेख्नु भएको छ। करुण दाईलाई चाहिँ सबैजनाले एकदम स्वागत गर्नु पर्यो।
यो गीत चाहिँ कसरी भयो भने हाम्रो दिपेनजी र म पुरानो साथी, धेरै पुरानो साथी, हामी चाहिँ खास सायद 30-35 वर्ष, 35 वर्ष नाघिसक्यो होला। अनि उहाँलाई जहिले पनि मैले किचकिच गरिरहन्थेँ होइन, तपाईँ चाहिँ किन क्याम्बोडियातिर हेरिराख्नु भएको, यसो नेपाल आएर तपाईँ जस्तो फिल्म मेकरले फिल्म बनाइदिनु भने नेपाली फिल्मले अर्को एउटा कोर्स लिन्छ कि भनेर उहाँलाई म रिक्वेस्ट गरिरहेको थिएँ। अनि उहाँले चाहिँ म मिलाएर आउँछु, आउने चाहिँ इच्छा छ भनिराख्नुहुन्थ्यो। त्यसपछि कोरोना अगाडि उहाँ आइपुग्नुभयो। अनि त्यो बेला चाहिँ हामी भेट्यौँ, भेटेपछि बिचमा पनि उहाँ आउँदाखेरि भेटघाट भइरहेको थियो। अनि कोरोनाको बिचमा चाहिँ उहाँ अगाडि आउनुभयो। त्यसपछि फिल्म बनाउने कुराहरू चाहिँ धेरै सल्लाह भयो, किनभने उहाँ अलिकति अब नेपाली इन्डस्ट्रीदेखि टाढा हुनुहुन्थ्यो। अनि म चाहिँ इन्डस्ट्रीमै थिएँ, म एज अ सम्पादकदेखि लिएर एनिमेटरदेखि लिएर सबै फिल्मकै काम गर्ने भएको हुनाले उहाँसँग भेट्दाखेरि चाहिँ अब फिल्म बनाउनुपर्छ भने अब म फन्ड रेजिङ गर्छु भनेर उहाँले फन्ड रेजिङको काम सुरु गर्नुभयो। तर कोरोना लाग्यो, 5 वर्ष त्यत्तिकै हाम्रो वेस्ट भयो। अनि त्यसपछि त्यो टाइममा एउटा कुरा भएको थियो, म एउटा म्युजिकल बनाउँदैछु, तपाईँले चाहिँ त्यो म्युजिकलमा गीत चाहिँ लेखिदिनुपर्छ भन्ने उहाँको भनाइ थियो। मैले चाहिँ हुन्छ म गीत लेखिहाल्छु नि भने। अब त्यो च्यालेन्जिङ थियो, किनभने त्यो चलचित्र अब सायद छिटो अनाउन्स हुन्छ होला। त्यो चलचित्रमा चाहिँ विभिन्न किसिमका गीतहरू छन् र मैले चाहिँ के भयो भने मेरो त्यो आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, यो बादल वर्षा भइसकेपछि मलाई त्यो यस्तै मात्रै गीत अफर हुन थालेको, जस्तो हाम्रो इन्दिराजी हुनुहुन्छ, उद्रीको चोली बाहेक उहाँले अफर आउनु चाहिँ अरू अफरै आउन छोड्यो। हाम्रो मिना निरौला हुनुहुन्छ, उहाँलाई ठमेल बजार जस्तै मात्रै गीत आउन थाले। अनि उहाँ पनि अहिले फ्रस्ट्रेट भएर बस्नु भएको छ, दाइ नयाँ गीत के गरौँ भनिराख्नु भएको छ होइन। अब इन्दिरा बहिनीले त छोड्नुभयो, उहाँले त्यस्तो गीत आयो भने म गाउँदै गाउँदैन भन्नुभएको छ। सो मलाई पनि के भयो भने फ्रस्ट्रेसन भयो, मेरा राम्रा गीतहरू चाहिँ कहिले पनि हिट नहुने होइन। अनि छन् मेरा त्यो तिमी छेउ आउँदा भन्ने अलिक हिट भयो, अलिअलि पनि भयो, बतासेले गर्नु गऱ्यो हिट भयो। तर बादल वर्षा र आगो लाग्यो दिलैकै मात्रै रेन्जका गीतहरू मसँग आउन थालेपछि अब म एकजना गीतकार दाइ हुनुहुन्छ दिनेश अधिकारी, उहाँले के भन्नु भने 2003तिर होला, 2-3तिर होला, होइन 2तिर हो के अरे, उहाँले के भन्नु भने भाइ म त फिल्ममा गीत लेख्न छोडेँ भन्नुभयो उहाँले। अनि मैले पनि छोडौँ भनेको तपाईँको एकदम चलिरहेको छ अहिले, तपाईँ टपमा हुनुहुन्छ, नछोड्नुहोस् भन्नुभयो। अनि 2004मा मैले बादल वर्षा लेखिसकेपछि त्यसपछि चलचित्रमा गीत नलेख्ने, सुरुमा एल्बममा धेरै गीतहरू आए, सायद त्यसपछि मैले 100वटा जति 50-60 सयको रेन्जमा मैले गीतहरू चाहिँ लेखेँ, तर चलचित्रमा चाहिँ गीत लेखेको थिइनँ। अनि कस्तो मौका पर्छ भने उहाँसँग त मेरो मन पनि मिल्ने साथी पनि हुनुभयो। अनि उहाँलाई चाहिँ एउटा गीत लेखिदिनुहोस् भनेर उहाँले भन्नुभयो यो चलचित्रलाई। यसो चलचित्रमा चाहिँ सानो क्लिप पठाउनु भयो, क्लिपमा पहिले नै क्लिप एडिट भइसकेको रहेछ। अनि त्यसमा चाहिँ मलाई गीत लेख्न भन्नुभयो। अब मलाई के छ भने म धेरै यसो मलाई सङ्गीतमा बादल वर्षा, आगो लाग्यो दिलैमा सबैमा पहिला सङ्गीत आएको हो क्या, पछि शब्द भरेको मैले होइन। त मलाई त सजिलै काम भयो, उहाँले चाहिँ ट्र्याकै उनी दिनुभयो, के अरे त्यो फिल्म एडिटेड फिल्मै दिनुभयो। त्यसपछि त्यसमा के राख्ने त, अनि यसको कथालाई यसो हेरेर के राख्ने त भन्दाखेरि चाहिँ त्यसमा एउटा मैले शब्द मात्रै लेख्ने कुरा थियो पहिला, अनि यसो सङ्गीत पनि गरी हेरौँ भनेको त्यो सङ्गीत चाहिँ उहाँहरूले यति धेरै मन पराउनु भयो, जुन चाहिँ अहिले रिजल्ट अहिले उसमा छ। त्यसको लागि चाहिँ हाम्रो नकिम सरले पनि त्यत्तिकै सुन्नुभयो गीतहरू। उहाँले त झन् झन् 15-20वटा गीत सुन्नुभयो के अरे सँगै बसेर मेरै कम्पोजिसनमा। त्यसपछि हाम्रो दिपेन सरले पनि सुन्नुभयो। अनि यो गीत यसरी जन्म्यो। अब गीत कसलाई गाउन लाउने भन्दाखेरि चाहिँ अब नेपाल आइडलमा मलाई चाहिँ गीतकारको रूपमा उहाँहरूले इन्भाइट गर्नुभएको थियो गेस्ट जजको रूपमा। अनि यसो सम्झेँ करण आइडल जितेको, अनि why not त्यसको जजै लिउँ भनेर।
यो गीत हेरिरहँदा मैले दुईजनालाई एकदम मिस गरेँ, श्रेष्ठी र नाजीलाई, किनभने उहाँले नै मलाई ट्रस्ट गर्नुभएको थियो पहिला। मलाई नै श्रेष्ठी बहिनीले चाहिँ कल गरेर एउटा गीत गरिदिनु न भनेपछि त्यो जुन उहाँले विश्वास गर्नुभएको थियो त्यो चाहिँ मैले चाहिँ फुलफिल गर्न सक्छु कि सक्दिनँ भन्ने एकदम एक प्रकारको डर पनि थियो। अनि मैले भेटेँ डाक्टर साहबलाई, डाक्टर साहबसँग पहिलो मिटिङमै पनि डाक्टर साहबले जुन स्टाइलको मन पर्दैन थियो त्यो स्टाइलको मैले ब्रिफिङ गरेको थिएँ। अनि यो टाइपको होइन अर्को टाइपको भन्नुभएको थियो, हजुरले आफ्नो भन्नुभएको थियो। त्यसपछि मैले फेरि सेकेन्डचोटि गर्दाखेरि हजुर कन्भिन्स हुनुभएको थियो। अब अहिले हेर्दाखेरि लाग्छ एकदम राम्रो बनेको छ जस्तो लाग्छ। अब।